अब चाहिँ यो केटीसँग काबु म भेट्दिनँ पनि उयो गर्दिनँ पनि भनेर सर घर आएँ। स्याट्ट रुम लिएर गएँ होटलमा।
छ्या,
अनि सट्ट होटलमा ल बस्दै गर म आइहाल्छु भनेर सट्ट बाहिर निक्लेर ताला लगाएर हिँड्दै भयो। ए हो सुई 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 गरेर च्यापै हक गरिदियो मैले।
म त हक गर्दिनँ भने।
तर ठुलो ठुलो नाम चलेकै मान्छेहरूले फोर्स गरे। त्यो पनि कसरी आएको नि, एम्बुलेन्समा आएको थियो।
उयो गरेर एम्बुलेन्समा आएको, म बियर मिसाइदिएँ।
फेन्टामा बियरमा चाहिँ फेन्टा हालेछ। अनि उठ्छु, उठ्नै सक्दैन, दुईवटा बियरले मात्रै चाहिँ नआउनु पर्ने यस्तो।
हेलो नमस्ते, welcome back to our channel. म लेक्सी।
म्याग्नी
अनि आज चाहिँ हामी चाहिँ तपाईँहरूलाई मैले एउटा क्वेसन सोधेको थिएँ होइन, हाम्रो लभ स्टोरी चाहिँ एकजना बहिनीले चाहिँ मलाई फर्स्टमा चाहिँ कमेन्ट गर्नुभएको थियो कि, अनि कमेन्ट गर्नुभएको थियो, अनिखेर मैले चाहिँ त्यही कमेन्टलाई चाहिँ उयो मानेर लेखेको थिएँ क्या। अनि धेरैजनाले अँ सुन्ने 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 भन्दै हुनुहुन्थ्यो। सो आज चाहिँ हामीले फाइनली हाम्रो लभ स्टोरी चाहिँ लिएर आइसकेको छौँ। लाज लाग्ने क्या अब लभ स्टोरी भन्नु होइन।
ठुलो ठुलो कुरा लिएर आएछौँ।
यो मान्छे त एक्साइटेडै हुँदैन भनेको झ्याप्क ऊ किरा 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 छ्या। ल कसरी पो सुरु गर्छन्?
को नि त मलाई के थाहा।
उसलाई त केही थाहा हुँदैन जिन्दगीमा केही कुरा। यो कस्तो भन्यो भने को नि त, खै को नि त,
ले
ट्राउजरै फ्याँक्दिन हो। ल हामी चाहिँ आजभन्दा लगभग 10 वर्ष अगाडि हो, 2019
9 9 19 होइन 18 होला हौ। 18 19 20 21 22 23 24 25 9 18तिर हो।
18-19तिर हो। नेपाली डेट
नेपाली डेट चाहिँ के थाहा हो। त्यो पनि कसरी थाहा हो भने कोभिड आएको थियो क्या त्यतिखेर, कोभिडभन्दा अगाडि हो क्या।
2000 लगभग। अनि त्यो बेला चाहिँ अब कसरी भन्ने होइन, फेसबुक हो हाम्रो चाहिँ होइन। फर्स्टमा चाहिँ फेसबुक नै हो हामीलाई चिनाउने चाहिँ होइन। अनि
फेसबुकमा चाहिँ कस्तो थियो भने लाइक उसलाई चाहिँ मैले रिक्वेस्ट पठाएको थिएँ धेरै अगाडि, अनि फ्रेन्ड लिस्टमा रहेछ, अनि थाहा थिएन त्यतिखेर। अनि त्यहाँबाट म चाहिँ कस्तो टाइपको थियो भने मिमहरू सेयर गर्थेँ क्या, लास्टै अफेन्सिभ मिमहरू, अफेन्ड मान्छेहरू छिट्टो अफेन्ड हुन्थ्यो मबाट होइन। मेरो आइडी कतिचोटि उडिसकेको छ, अनि लगभग त्यस्तै त्यस्तै हुन्थ्यो। अनि त्यहाँबाट चाहिँ मैले एउटा मिम सेयर गरेँ। त्यतिखेर भिटेन भर्खर भर्खर चलेको थियो क्या, भिटेन भन्ने गिरिश दाईको पोडकास्टमा आएको थियो त्यो भिटेन। अनि त्यहाँबाट गिरिश दाईको त्यो पोडकास्टमा ए ब्लगमा चाहिँ त्यो गीत गाउँदाखेरि त्यो गीत बुम भयो, बिहान पनि चुरोट भन्ने। अनि हो त्यो बेलामा थियो। अनि मलाई चाहिँ कस्तो छप्री छप्री टाइपको लाग्थ्यो क्या भिटेन, राम्रो आर्टिस्ट हो होइन,
त्यति बेला आफू पनि यङ थियो नि त।
राम्रो आर्टिस्ट हो, अब त्यतिखेर थाहा थिएन आफूलाई। अनि लाइक बेबी लिरिक्सहरू लाग्थ्यो, अनि मन पर्दैन थियो त्यसो खासै, छप्री छप्री टाइपको लाग्थ्यो क्या। अनि मैले चाहिँ खै के भनेर एउटा त्यो भिटेनको मिम सेयर गरेको थिएँ।
होइन, तिमीले के भनेको थियौ भने, मैले एक्ज्याक्टली चाहिँ ठ्याक्कै चाहिँ अहिले हेर्नै पर्छ होइन, तर कस्तो थियो भने उसले चाहिँ म्याग्नीले चाहिँ ठ्याक्कै के भनेको थियो भने, बरु खोइ के गर्छु तर यसको गीत चाहिँ सुन्दिनँ भनेर भनेको थियो कि, लाइक त्यो टाइपको
होइन होइन यस्तो हो, एउटा मुख छाडेर के अफेन्डेड टाइपको एउटा थियो स्ट्याटस थियो, मैले गरेको थिएँ।
थियो कि नराम्रै थियो।
अनि त्यहाँबाट उसले मलाई के अरे मेसेज गरेको थियो तिमीले होइन, उसले मलाई मेसेज गरेको थियो।
मैले
अनि मेसेज गरिसके पछाडि चाहिँ के थियो भने के हो भनेर अलिक गाली गरेर गरेको थियो, तिमीले गाली गरेर गरेको थियो। अनि त्यस्तो म पनि छोरो मान्छे होइन, केटी न सेटी त्यतिखेर केटी बाल लाग्थ्यो होइन। अनि त्यहाँबाट मैले पनि के भने मुख छाडेर उसलाई भने मेसेजै गरेँ, मैले रिप्लाई गरेँ।
मेसेज आयो, रिप्लाई आयो।
अन्त त्यहाँबाट के अरे खै के कुरामा त्यस्तो कुरामा हुँदै गयो, मुख छाडाछाड भयो, दह्रै मुख छाडाछाड भयो। फर्स्ट बोली है हाम्रो त्यतिखेर मुख छाडाछाड भयो। अनि त्यहाँबाट के अरे मैले खै के भन्दाखेरि चाहिँ तिमीले फेरि ब्लक गरिदिएको थियौ मलाई।
होइन, त्यही कुरामा हो, त्यही कुरामा चाहिँ। अनि खासमा भन्नुपर्दा चाहिँ भिटेन भाइहरूसँग चाहिँ म चाहिँ भाइ भन्थेँ होइन। ऊ एजले कति हो के हो मलाई थाहा छैन, बट मैले चाहिँ भाइ नै भन्थेँ त्यतिखेर पनि होइन। अनि त्यो भिटेन भाइसँग चाहिँ मैले एउटा प्रोजेक्टमा काम गरेको थिएँ क्या, म एज अ मेकअप आर्टिस्ट भएर है। फेरि म पहिला मेकअप आर्टिस्ट थिएँ होइन, एज अ मेकअप आर्टिस्ट भएर चाहिँ काम गरेको थिएँ होइन। अनि अलिकति राम्रो रिलेसन थियो नि त त्यो बेला, ठ्याक्कै त्यही बेला चाहिँ ऊ परेको थियो कि, अनि त्यस्तो भएको थियो। अनि त्यस पछाडि चाहिँ मैले म्याग्नीलाई ब्लक गरेँ है, त्यही दिन चाहिँ ब्लक गरेँ होइन। अनि ब्लक गरेँ, अनि फेरि भरे बेलुका हेरिन्छ नि त मेसेज, फेरि अलिक रिस मरेपछि उयो भएपछि राति कति बजेको थियो लगभग?
लगभग 10-11 बजेको थियो होला हौ।
राति 10-11 बजेको थियो होला। फेरि मैले यो मान्छेको प्रोफाइल चेक गरेँ क्या, को रहेछ भनेर।
अनब्लक गरेर प्रोफाइल चेक गरेँ।
अनि फेरि अनब्लक गरेँ, अनि त्यस पछाडि प्रोफाइल चेक गरेँ होइन। अनि चेक गरेको मान्छे गानासाना गाउँदो रहेछ होइन त्यतिखेर। अनि भोइस पनि दामी लाग्यो क्या। अनि
बार बार सिङ्गर थिएँ म त्यतिखेर।
मेरो साइडबाट भन्छु नि, तिम्रो साइडबाट भन ल। अनि त्यस पछाडि कस्तो राम्रो लाग्यो मान्छे पनि होइन। अनि एकचोटि फोन गर्नु पऱ्यो। अनि फोन गरेँ, मलाई चाहिँ खासमा एट्र्याक्टै भइसकेको थिएँ क्या उसँग। सुरुमा बाज्यो, तर त्यही दिनै म एट्र्याक्ट भएको थिएँ, किनभने मैले उसको भोइसहरू सुनेर मलाई गाना गाउने मान्छेहरू ओभरै मनपर्ने क्या त्यो बेला पनि। अनि जस अनि मैले सोच्थेँ क्या, मेरो ड्रिम बोय हुन्छ नि सिङ्गर होस्, मेरो बुढा सिङ्गर होस् जस्तो फिल हुन्थ्यो क्या मलाई। अनि त्यस पछाडि मैले उसलाई कल गरेँ है। कल गर्दाखेरि त आम्बो कस्तो लट्टे क्या मान्छे त होइन, बाबाजी जस्तो क्या। ट्याङ्ग फोन उठायो क्या, जुम हुन्छ नि यहीँनिरबाट उठायो है तिमीले। अनि त्यतिखेर पनि ऊ चस्मा लगाउँथ्यो होइन। अनि यस्तरी उठायो, सातो गयो हप्ता न त फोन काट्दैन अहिले। अनि त्यस पछाडि तिमी भन अब।
अनि त्यो पछाडि फोन काट्यो उसले। अनि म क्युरियस भएँ नि त, किन यो बाजुनको लागि यसले फोन गरेको होला सायद भन्ने म पनि अब बुझ्पा थिएँ। कल ब्याक गरेँ मैले पनि, के भयो भनेर भनेको, ए केही होइन हेर्नुलाई गरेको भनेर, हेऱ्यौ? अँ हेरेँ भनेर अनि फोन काट्यो, सक्यो, बोलिनौँ त्यहाँबाट हामी। अनि एकैचोटि 2019तिर आयो फेरि कुरा, 2019तिर होला सायद। ऊ त्यतिखेर जर्मनीमा थियो, जर्मनीबाट जस्ट नेपाल आएको थियो। अनि त्यहाँ होइन, जर्मनीमा हुँदाखेरि तिमीसँग मेरो परेको थियो, फेरि परेको थियो।
होइन, त्यो उतै हुँदा चाहिँ परेको हो। अनि त्यसपछि यता आएपछि चाहिँ बोल्या हो।
हो कि यस्तो यस्तो हो क्या, जर्मनीमा हुँदाखेरि चाहिँ के भयो भन्दाखेरि कुरा चाहिँ लाइक अब उसको चाहिँ युरोप हो नि त, युरोपबाट जर्मनीबाट दुबईबाट नेपाल आउने कुरा थियो होइन।
ए 18 घन्टा कि कति घन्टाको
अनि उसले चाहिँ 6 घन्टा कि 7 घन्टा कति भन्यो, 18 घन्टा कि कति भन्यो, अनि मैले पत्याइनँ।
18 भन्यो हो,
अनि मैले साला ढाँट्छस् होइन, 18 त मैले भनेको हो कि तिमीले 7 कि 8 घन्टा भन्यौ।
18 भन्यो होला। खै मैले के भने बिर्सेँ मैले त्यो वाला चाहिँ।
अनि त्यहाँबाट अब डाइरेक्ट जर्मनीको त फ्लाइट छैन नेपालबाट, उयो डिपार्चर त यतै हो, ए डिपार्चर भन्नु आएछ के अरे के भन्छ त्यसलाई, रोक्दै जाने ठाउँलाई, जेसुकै होस्। अनि त्यहाँबाट दुबईबाट हुन्थ्यो। अनि जे होस् नजिक कहाँ हो त्यो, फ्लाइटको हेरी हेरी हुन्छ नि त।
मलेसियाबाट पनि हुन्छ।
अनि त्यहाँबाट त्यो भयो। अनि मैले साला ढाँट्छेस्, 18 घन्टामा आइपुग्नु पर्ने त्यो कति 7-8 घन्टामा आउँछ, त्यहाँ पनि परिगयो। अनि पऱ्यो त्यहाँबाट हप्ता 10 दिन बोलिनौँ हामी फेरि त्यहाँबाट।
फेरि बोलिनँ।
अनि त्यहाँबाट ऊ पनि त्यतिखेर हल्का ड्रिङ्क गरेको थियो कि क्या हो, राति 6-7 बजी साँझ भनौँ न, सोलर।
ड्रिङ्क गरेको थिएन म, उयो पकाउँदै थिएँ, सोलर पकाउँदै थिएँ म। अनि म एकजना दिदीकोमा बस्थेँ, त्यो दिदीको चाहिँ नाम लिन्न म होइन। दिदीकोमा बसेँ, अनि दिदीको चाहिँ उयो थियो क्या भदा। अनि भदा र म भएर चाहिँ उयो सोलर पकाउँदै थियौँ क्या। अनि त्यो बेला उसलाई मैले फर्स्ट टाइम हामी लङ टर्म बोलेको चाहिँ लगभग आधी घन्टा बोल्यौँ,
त्यतो त बोलिनौँ, 10-15 मिनट बोल्यौँ होला।
जस बोल्यौँ।
अनि फोन गऱ्यो, यसो हेरेको के अरे सोलर पकाउँदै रहेछ। म पनि अब बाहिर जानु आँटेको थिएँ, ठिक्क रेडी सेडी भएर बसिरहेको थिएँ, बोल्दै गएँ। अनि त्यहाँबाट नर्मली अब सुरु भयो, घर कहाँ हो यताउता भन्ने सुरु भयो। अब मलाई पनि क्युरियस भएपछि मैले पनि प्रोफाइल हेरेँ नि त, प्रोफाइल हेरेको म केटी त राम्री छ, त्यतिखेर राम्री थिइन्, अहिले पो ढोइ जस्तो भएको छ त।
फोटो देखाइदेऊ न कुनवाला थियो, कुनवाला फोटो थियो फर्स्टमा प्रोफाइल
उसको मलाई मनपर्ने फोटो चाहिँ यो थियो क्या, यहाँ त देखेको छैन, म अर्को इमेज हालिदिन्छु।
देखा।
यो फोटो चाहिँ एकदम मन परेको थियो मलाई होइन। अनि मान्छे त अनुहार त राम्रो छ, बोली चाहिँ के हो त्यो टाइपको लागेको थियो क्या। अनि त्यहाँबाट जेस भयो भनौँ न, अनि 10-15
मैले देख्दाखेरि चाहिँ म्याग्नी यस्तो थियो।
खै यो होइन, यो
यो होइन, यो होइन, यो थियो, यो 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 यो।
डेडलक थियो पुरा कपालै। जे होस् त्यतिखेर केहीको टेन्सन पनि थिएन, जोइसँग पनि झगडा गर्ने हो जस्तो टाइपको थिएँ म। 10-15 मिनट जति बोलेँ, 10-15 मिनट जति बोलिसके पछाडि दमकै आउने कुरा भयो उसको।
अनि
दमक आएपछि लगभग भेटौँ न भन्ने टाइपको कुरा थियो, त्यस्तो टाइपको त थिएन, जे होस् लभसप केही परेको थिएन।
नै थिएन, थिएन, लभ चाहिँ परेको थिएन है हाम्रो। अनि त्यस पछाडि म भन्छु नि, तिमी भन्छौ।
अनि तिहारको बेलाको थियो। तिमी भन न,
अनि त्यहाँदेखि ठ्याक्क मेरो चाहिँ त्यो बेला क्याफे थियो क्या, मैले यहाँ दमकमा चाहिँ त्यतिखेर क्याफे खोलेको थिएँ होइन। अनि मेरो क्याफेको माथि चाहिँ उयो थियो निल डेभिड होइन।
निल डेभिड
अनि म आएको हेरेको त्यस्तो केही पनि गफ भएको थिएन हाम्रो, केही पनि गफ त्यस्तो सिरियस गफ नहुने क्या, घरिघरि टाइम पास क्या, फोन गर्नु मन लाग्यो गर बोलोहरू होइन।
भएको थिएन।
अनि त्यहाँदेखि फेरि छैन क्या त्यस्तो उयो नै, न साथी भन्ने न गर्लफ्रेन्ड बोयफ्रेन्ड केही पनि होइन क्या त्यस्तो, साथी पनि थिएन भन्दा हुन्छ होइन।
अँ थिएन त्यस्तो।
अनि त्यस पछाडि ऊ चाहिँ ठ्याक्क कपाल कसेर आउँदै रहेछ।
डेडलक कस्नुपर्छ क्या, महिनामा एकचोटि डेडलक कस्नै पर्छ। अनि कसेर आएको थिएँ भन न
अनि ऊ चाहिँ ठ्याक्क 1.5 लाख कसेर आएको रहेछ, ऊ र एलजी दाई होइन।
दाइ।
अनि एलजी दाई र ऊ आइरहेको थियो बाटोमा। अनि ठ्याक्क दिदी र म यता घरबाट यता क्याफे गइरहेको थियौँ कि। अनि त्यहाँ ठ्याक्कै एउटा चटपटे उयो छ क्या ठेला, अनि ठ्याक्क त्यहाँनिर मैले यसो हेरेको ऊ जस्तो लाग्यो कि। अनि त्यहाँदेखि ओइ, उसको नाम रियल नाम मलाई पनि थाहा थिएन त्यति बेलै, मैले थाहा पाएको नामै उसको म्याग्नी हो क्या। अनि ओइ म्याग्नी भनेर बोलाएँ होइन। अनि त्यहाँदेखि हेरेन, टुई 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 हिँड्दै थियो होइन। ओइ म्याग्निफिको भनेर भनेको, ओइ म्याग्निफिको खड्का भने नि मैले, ओइ म्याग्निफिको खड्का भनेर भनेको।
दाइले मलाई उयो तिमीलाई बोलाउँदैछ उयो केटीले भन्यो क्या।
अँ, तिमी सुनाऊ, तिम्रो साइडको त म थाहा हुँदैन नि त।
अनि उयो केटीले बोलाउँदैछ भाइ भनेर भन्यो। को हो दाइ यस्तो राम्रो केटीले त बोलाउँदैन मलाई भनेर होइन, बोलाउँदैछौ तिमीलाई म्याग्नी भन्दैछ भन्यो। सट्ट यसो हेरेँ, कहाँ देखेको जस्तो लाग्यो। अनि त्यहाँबाट उसले आफै भन्यो म हो अमिता छु भनेर भन्यो। अनि त्यहाँबाट ए हो सुई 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 गरेर च्यापै हक गरिदिएँ मैले।
म त हक गरिदिएर भने अब कस्तो साइकल आयो म त, न केही रिलेसन छ न केही छ, दिदी छ साइडमा होइन। जे भने दिदीहरूसँग त डरै लाग्छ नि त त्यो बेलामा त। दिदीको अगाडि आएर ढ्याङ्गै अँगालो मारिदिएर भने होला, म त साइको भएर होला, कस्तो खालको केटा रहेछन्।
फर्स्टचोटि भेटमा अँगालो हालिदिएको।
अनि त्यस पछाडि छुट्यौँ।
दाइ खतरा छ नि।
अनि त्यसपछि छुट्यौँ है, ऊ घरतिर गयो, म क्याफेतिर गएँ होइन। उसलाई थाहा पनि छैन है मेरो क्याफे छ, यस्तो छ, यहाँ छ, यस के पनि थाहा छैन। हाम्रो उयो नै छैन क्या, उसको घर दमक त हो तर कहाँ हो के हो मलाई के पनि थाहा छैन है, टर्मै छैन, के पनि छैन।
केही टर्मै थिएन।
अनि त्यस पछाडि त्यो भेट भयो होइन। अनि त्यो राति मैले फोन गरेँ म्याग्नीलाई।
अँ
म चाहिँ म्याग्नीसँग उयो भएको हो, एट्र्याक्ट भएको हो।
एट्र्याक्ट भइसकेको त।
मैले चाहिँ म्याग्नीलाई धेरै मन पराएको लाइक त्यो टाइममा चाहिँ होइन। अनि त्यस पछाडि मैले फोन गरेँ उसलाई, अनि यिनीहरू उयो जानु आँटेको रहेछ देउसिरे खेल्नु होइन, तिमीहरूको ब्यान्डबाट कि केबाट जानु लागेको थियो।
ब्यान्डबाट जाँदै थियौँ हामी।
अनि फोन गरेँ, अनि फोन उठायो, अनि क्या मजाले बोल्ने क्या, फेरि क्या मजाले बोल्ने। अनि हाम्रो रिलेसन चाहिँ सुरु भएको चाहिँ अब चाहिँ हो क्या। अनि त्यस पछाडि त्यो दिन अनि म्याग्नीलाई मैले त्यतिकै म पनि जान्छु नि भनेर भने, उता जानु लाग्यो भनेर भन्यो। अनि म पनि जान्छु नि भनेर भने, अनि उसले होइन होइन हामी केटा केटा जानु लागेको, केटी जाँदैन, जानु मिल्दैन भनेर भन्यो। अनि त्यस पछाडि ल नि त भनेर अब जानु जिस्काइरहेको थिएँ होइन मैले।
ऊ उसको दिदी भाउजूहरूसँग गयो। अनि जस त्यतिखेर त्यो टपिक त्यहीँ सक्यो। भोलिपल्ट भाइटिका थियो, भाइटिकामा तल घर जानु आँटेको म भनेर भन्यो। अनि त्यहाँबाट ल ल जाऊ आएपछि भेटौँला भनेर भनेको थिएँ मैले। भेटिएको छैन है, स्टिल पनि भेटिनँ, त्यहाँ हक गरेको मात्रै हो। अनि त्यहाँबाट त्यत्तिकै त्यत्तिकै गफै मात्रै हुन थाल्यो, लाइक फोनमा भिडियो कलहरूमा बोल्ने होइन, आधी एक घन्टा 2-3 घन्टा हो त्यसरी बोल्ने भइसकेको थियो।
फोनमा चाहिँ लास्टै बोल्ने क्या।
अनि टक्क छठको बेला आयो। छठ चाहिँ यता झापा पूर्वतिर एकदमै धेरै मनाउँछ क्या। अनि छठको बेला आयो, छठको बेला चाहिँ कस्तो म बिरामी थिएँ क्या, मलाई चाहिँ यो आस्थमा प्रब्लम छ क्या। अनि त्यहाँबाट छठको बेला आयो, अनि उसले भेटौँ न त भनेर भन्यो। अन्त ल मेरो पनि केही काम छैन, भेटिदिउँ न त भनेर भन्यो। अब कहाँ भेट्ने त भन्दाखेरि दमकमा एउटा फेमस छ क्या, ह्याङआउट क्याफे भन्ने छ। अनि त्यहाँबाट ल त्यहाँ भेटौँ न त भनेर भनेँ मैले। अनि सट्टै अब के अरे साधन थिएन, ऊ पनि सिटीमा आयो, सिटी भनेको यता टुकटुक।
टुकटुक,
अनि म पनि गएँ सिटीमा, अनि चट्ट भेट्यौँ त्यहाँनिर, एउटा क्याबिनमा बस्यौँ। बाहिर दाईहरू छ, चिनेको जिग्री दाईहरू होइन, सिनियर दाईहरू थियो बाहिर। त्यहाँ बसेर अनि म चाहिँ अब कफी खाने भने उसले चाहिँ के खान्छ त भनेर कफी खाऊँ भनेर भन्यो। अन्त ल त कफी, ए Fanta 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 खान्छु भनेर भन्यो।
होइन, juice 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 Fanta.
जुस मगाएको, जुस थिएन, फेन्टा भयो। त्यो अझै पनि थाहा छ क्या त्यो दिन मलाई, किनकि लास्ट इम्बेरेस भएको छु म त्यो दिन।
फेन्टा।
अनि त्यहाँबाट फेन्टा खानु थाल्यो, खानु थालेपछि मैले खै जोक्सै जोकमा खै केमा ड्रिङ्क गर्छौ तिमी भनेर सोधेँ। अनि त्यहाँबाट म पनि ड्रिङ्क गरेँ, हेभी ड्रिङ्कर भएको थिएँ क्या म पनि।
त्यो बेला चाहिँ छोडेको थियो तिमीले
लाइक त्यो बेला चाहिँ त्यो दबाई
दबाईले गर्दा?
दबाईले गर्दाखेरि छोडेको थिएँ मैले त्यतिखेर। अन्त एउटा बियर खान्छौ भनेर जोतमा जिस्केँ मैले उसँग होइन, अँ खान्छु भनेर भन्यो।
खान्न भने सुरुमा त कहिले खाएको छुइनँ भने।
सुरुमा त खान्न भन्यो, अनि खान्छु भनेर अँ खान्छु भनेर सट्टै लु मगाइदिएँ, बियर मगाइदिएँ, ट्युबग ए गोर्खा स्ट्रङ, गोर्खा स्ट्रङ मगाइदिएँ उसलाई।
गोर्खा स्ट्रङ।
अनि त्यहाँबाट बियर लिएर खाऊ न त भनेर भने। अनि खाँदै गफ गऱ्यौँ, खाँदै गफ गऱ्यौँ, खाँदै गफ गऱ्यौँ, लगभग दुईवटा खायो होला, दुईवटा खायो।
अँ, दुईवटा खाएँ।
सेकेन्ड बियरमा चाहिँ उसले सेकेन्ड बियर फोडेर ट्याक्कै सकिनु सकिन आँटेको थियो होला मेबी। मेरो एकजना दाई हुनुहुन्छ, जिग्री दाई है, नवीन दाई भन्ने हुनुहुन्छ।
नवीन दाई, अँ।
नवीन दाईले फोन गरेर भाइ कहाँ छौ भन्नु, दाई म यता ह्याङआउटमा छु, यता के अरे साथीलाई भेट्न आएको छु भनेर। त्यही त देखेँ जस्तो लाग्यो, म पनि आउँदा मिल्छ भनेर भने, किन दाइ भने काम छ, पैसाको अलिकति लेनदेन थियो क्या। दाइ सट्ट आउनुभयो। अनि उसलाई चाहिँ अप्ठ्यारो लागेछ, मेरो के अरे अब दाईको अगाडि अप्ठ्यारो लागेछ। अनि के गर्यो भने फेन्टा छ नि, फेन्टामा बियरमा चाहिँ फेन्टा हालेछ।
जुसमा फेन्टामा बियर मिसाइदिएँ। अँ।
अनि हालिसकेपछि जुस खाँदै मजाले चिनजान गऱ्यो, दाइ जानुभयो। अनि खायो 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 खायो, अनि उठ्छु, उठ्नै सक्दैन, उठ्नै
झाप।
दुईवटा बियरले मात्रै चाहिँ नआउनु पर्ने यस्तो।
उठ्छु उठ्दै उठ्दैन, उठाउँछु हुँदै हुँदैन होइन। अब जसो तसो गरेर उठ्यो, भरे त बाङ्गो टेङ्गो हिँड्छ त जिग्दै
हिँड्नु सकिनँ क्या।
बाहिर दाईहरू छ बेज्जत हो। अब के गर्ने त के गर्ने त भनेर चट्ट दाईहरू यतापट्टि बसेर नचिनेको जस्तो गरेर उसलाई चट्टै हग गरेँ, हग गरेर बाहिर ले, बाहिर ले त्यहाँबाट अनि उसलाई घर छोडिदिनु आँटेको थिएँ। अब घर हिँड नि त भनेर भन्यो। अब यसो त्यसो ड्रङ्क रहेछ, ड्रङ्क भएपछि घरमा त डराउनु पऱ्यो। अनि त्यहाँबाट खै अरे घर त जान्न मम्मीले भन्छु हो, घर त जान्न मम्मीले मार्नुहुन्छ, म एकछिन यतै म तपाईँ जानु म यतै बस्छु भनेर।
सिटीमा तिमीले लिएर गयो मलाई। मम्मीले ल्याङ गर्थ्यो क्या।
अब त्यसरी ड्रङ्क भएकोले कसरी छोडेर हिँड्नु। अनि त्यहाँबाट ल नि त त्यसो भए एक राउन्ड हानेर आउँ न त भनेर एउटा चिनेको भाइलाई बोलाएर टेम्पो देखायो त्यसको, अनि उसलाई हालेर घुमाए राति गौरदा गौरीगञ्जतिर पुगाएँ होइन।
त्यत्रो लग्यो, मलाई त यहाँसम्म मात्रै लगेको थाहा छ क्या, लभ डाँडासम्म मात्रै।
अनि क्या त्यहीँ त त्यहाँबाट पासवर्ड भइहाल्यो नि।
ए
अनि त्यहाँबाट गएर घुमेँ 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 घुमेँ। अब त्यो छठको बेलामा कस्तो भिड हुन्छ होइन पुलमा, अब त्यो देख्छ कि भनेर आफू पनि मुख छोप्दै होइन घुमायो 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 घुमायो।
न गर्लफ्रेन्ड न केही, जोत्ना लिएर हिँड्नु परेको छ क्या केटीलाई।
अनि लास्टमा त अब अलिकति होस आएछ, होस आए पनि ल के अरे बोली लरबरिरहेको थियो क्या अझै पनि उसको। अनि म जान्न होला हौ घर, म के अरे उता दाइकोमा जान्छु कि समथिङ के भनौँ। अनि त्यहाँबाट होइन तिमीलाई अब ऊ चाहिँ कस्तो भने दमककै मान्छे भए पनि दमकको कोही ठाउँै थाहा छैन क्या उसलाई भन्नु पर्दाखेरि, दमकमा बस्दैन पनि थियो यो मान्छे।
त्यति हिँड्दैन नि त म।
अनि त्यहाँबाट ल नि त भनेर चाहिँ मैले के आइडिया लगाएँ भने अब दाइको होटेल छ, डेन्जन दाई भन्ने हाम्रो एकदमै सिनियर दाई हुनुहुन्छ, घर छेउको होटेल थियो।
घर छेउकै होटल तिमीहरूको?
अनि दाइलाई दाइ रुम छ भनेर सोधेँ, अँ भाइ छ भनेर स्याट्ट रुम लिएर गएँ होटेलमा। अनि सट्ट होटेलमा ल बस्दै गर म आइहाल्छु भनेर सट्ट बाहिर निक्लेर ताला लगाएर हिँड्दै भयो,
छ्या, चुकुल लगाएर घर गइदिएछ।
चुकुल लगाएर ताला लगाएर हिँड्दै गएर। अब चाबी पनि त्यो भाइहरूलाई कसरी छोड्नु होइन, अब छोरा मान्छेको नियत होइन, अब हुन त म पनि गतिलो त भन्नु खोजेको होइन, तर जे होस् त्यस्तो हुन्छ नि त।
अँ,
अनि त्यहाँबाट ताला साला लगाइदिएर हिँड्दै भाग्दै। अनि राति 3-4 बजीतिर कतिखेर होस आएछ। अनि मलाई फोन गरेको गरेको गर्छ, मलाई मार्छ घरमा, मलाई घरमा मार्छ, प्लिज आइदिनु, ढोका खोल्नु लगाइदिनु भनेर भन्यो।
3 बजेदेखि।
अब त्यतिखेर चाहिँ कस्तो भने 3 बजीतिर 4 बजीदेखिको पूजा गर्ने टाइम हुन्थ्यो। अनि हामी चाहिँ 3 बजी नै रेडी भइसकेको थियौँ क्या, मम्मीले उठाएर रेडी खोला जानुको लागि।
अँ।
अनि स्कुटी लिएर सरर आएँ, दाइको स्कुटी लिएर खोलिदिएँ। अनि खोलेर लिएर सिधा उसलाई घर लगेँ। घरमा लगेर छोडिदिएँ। अब चाहिँ यो केटीसँग काबु म भेट्दिनँ पनि उयो गर्दिनँ पनि भएर सरर घर आएँ। छोडिदिएर घर आएँ, पूजासुजा गरेँ। अनि त्यहाँबाट पछि फेरि त्यसको लगभग 10-15 दिन पछाडि फेरि भेट्ने प्लान आयो। ल अन्त अब त अलिकति एफेक्सन त आइसकेको थियो त्यो दिन होइन, धेरै कुराहरू सेयर गरेको थियो उसले मलाई। अब ड्रङ्क भएर पनि होला सायद त्यो कुराहरू सेयर गरेको, त्यो चाहिँ अलिकति पर्सनल कुराहरू थियो, भन्नु मिल्दैन।
उम्, उम्,
अनि त्यो कुराहरू उसले मलाई सेयर गर्यो। सेयर गरिसकेपछि चाहिँ अलिकति एफेक्सन आयो भनौँ न। अन्त एउटा आफै फोन गरेँ मैले, के गर्दैछौ, कहाँ छौ, कस्तो छौ, घरमा के त्यो दिन थाहा पायो पाएन होइन, यो टाइपको कुराहरू गरेँ। अनि त्यहाँबाट घरमै छु, फ्री नै छु भनेर, ल त त्यसो भने के अरे घुम्नु जाउँ न त भनेर भनेँ मैले। अनि सट्टक स्कुटी लिएर आएँ। अनि त्यहाँबाट उसको घरको पछाडिको बाटोबाट पिकअप गरेँ उसलाई। चपेटी भन्ने ठाउँ छ माथि, सर चपेटीमा गयौँ। फर्स्ट डेट हाम्रो, फर्स्ट डेट हो त्यो त। ऊ ड्रङ्क भएको दिनको त त्यसलाई
यो फोटो छ,
यो यहाँ देखिँदैन होला, अर्को स्क्रिनमा हालिदिन्छु।
त्यहाँ हालिदिन्छु मैले।
अनि फर्स्ट डेट हाम्रो यस्तो राम्रो डेट भयो त्यो दिन, यस्तो राम्रो डेट भयो, मौसमले पनि साथ दिएको, तर हावा चलिरहेको थियो, चिसो चिसो मौसम होइन। अनि त्यहाँबाट ड्रिङ्क गरेनौँ हामीले होइन, ड्रिङ्कै गरेनौँ, ड्रिङ्क गरेनौँ। अनि त्यहाँबाट घुम्दै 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 हामी घरमा छोडिदियौँ।
उम्,
अनि लाइक कस्तो छ भने उसको र मेरो रिलेसन चाहिँ न त उसले मलाई I love you भन्यो, न त मैले उसलाई I love you भनेँ क्या, हामी आफै भयौँ।
अँ। अनि के भयो खासमा चाहिँ, मलाई खासमा चाहिँ ऊ चाहिँ किन त्यस्तो राम्रो लागेको भने एक त उसले गाना गायो भनेर मात्रै होइन क्या। हामीले जब कुराहरू गर्दै गयौँ नि त्यो बेलामा चाहिँ म्याग्नी पनि नसुत्ने क्या, उसलाई पनि एन्जाइटी प्रब्लम थियो होइन, तिमी सुत्दैन थियो होइन, इन्सोमेनिया थियो।
इन्सोम्निया, मेरो इन्सोम्निया थियो।
म पनि सुत्दिनँ थिएँ क्या, मलाई निन्दै लाग्दैन थियो होइन। राति एकदम बिहान भएपछि मात्रै निन्द लाग्ने क्या। रातभरि गफ गर्ने क्या हामी दुईजना, रातैभरि, कपालै नहुँदा पनि, ल गर्लफ्रेन्ड बोयफ्रेन्ड नहुँदा पनि रातभरि गफ गर्ने क्या। खोइ के गफ आउँथ्यो अन्त, के गफ आउँथ्यो, गफ गरेको गरेको होइन।
के गफ गर्दै गर्दैनौँ थाहै छैन।
अब ल परेको भने त I love you I love you चुप्पा साटी हुन्थ्यो होइन। अब त्यो पनि थिएन नि त। अनि गफ गऱ्यो गऱ्यो गऱ्यो, अनि हाम्रो यहाँदेखि चाहिँ लभ पऱ्यो है।
ठ्याक्क यो फोटोदेखि चाहिँ हाम्रो लभ पऱ्यो,
यहीदेखिको यो डेटदेखिको हाम्रो लभ पनि परेको भन्दिनँ हौ, त्यसलाई केयर गर्न थाल्यौँ एकअर्काको निकै।
एट्र्याक्सन भयो, लभै पऱ्यो भनौँ न, मतलब बिहे नै गर्ने यो त्यो चाहिँ थिएन होइन।
लभै पऱ्यो त्यो टाइपको थिएन।
जस हामी कपालै भएको थियौँ भनौँ न, लभ गर्लफ्रेन्ड बोयफ्रेन्डै भएको थियौँ त्यो दिनबाट चाहिँ। त्यही भएर त अँगालो मारेर फोटो खिच्यौँ मलाई पनि।
अनि fast forward to 2021, छट्ट अब ऊ गोवा जानुपर्ने थियो, गोवा मुम्बई नि, मुम्बई होइन, मुम्बई जानुपर्ने थियो ऊ। अनि मुम्बई जानुपर्ने थियो, ठ्याक्क कोभिड सुरु हुनुभन्दा हप्ता 10 दिन अगाडिको कुरा हो क्या, लकडाउन हुन्छ भन्ने थिँदै थिएन त्यतिखेर। अनि त्यहाँबाट मेरो दाइ र म अनि ऊ भएर चाहिँ उसलाई एयरपोर्टसम्म छोडिदिएँ, सिलगढीको बागडोग्रा।
एलजी दादा नै होइन,
अँ एलजी दाइ नै हो। अनि बागडोग्रा छोडिदिएँ, बागडोग्रा छोडिदिएर अनि उसलाई हकसक गरेर त्यहाँबाट निस्क्यौँ हामी। कतिखेर फिल भयो भने ल परेछ है भन्ने चाहिँ फर्किँदाखेरि फिल भयो क्या। मन त रुला रुला जस्तो गर्छ होइन, खै के भएको, के छुट्टे जस्तो खल्लो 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 लाग्न थाल्यो।
के छुटे जस्तो।
यति फोन गरेँ मैले उसलाई त्यो दिनदेखि, मैले पुग्यो पुगेन के यता त इन्डियालाई त अझै पनि अनसेफै भन्छु नि त म, प्लस कस्तो हुन्छ भने मुम्बई एरिया। अनि त्यहाँबाट पुग्यो, अनि पुगेको त्यसै 3-4 दिन पछाडि होला, त्यहाँबाट त कोभिड त लम्मै सुरु भइदियो।
त्यहाँबाट म उता फसेँ।
लकडाउन भइदियो। लकडाउन भएपछि नेपाल चाहिँ अलिअलि चलखेल भइरहेको थियो क्या, नेपालको बोर्डर चाहिँ खुल्लै थियो, इन्डियाको चाहिँ बोर्डरै बन्द गरिदिएको थियो। अनि त्यहाँबाट ऊ उतै फस्यो। अनि फसिसकेपछि 2 महिनै फस्यो, 2 महिना फस्यो यो मान्छे।
लगभग 2 महिनै फस्यो होला है।
अनि अब एक दिन चाहिँ के भएछ भने उसको एम्बेसीको दिदी, उसले चिनेको नेपाल एम्बेसी थियो।
अनि मैले चिनेको होइन, एकजना दाई चाहिँ नेपाल एम्बेसीको दाईसँग चाहिँ कुरा भएको थियो, खोज्दा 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 नम्बर।
ए अँ अँ
अनि त्यो दाईले चाहिँ अरूले पनि फोन गरिरहेको थियो नि त।
अँ
अनि त्यो दिदी र दिदीको दुईवटा नानी, त्यो दिदीलाई चाहिँ हातमा क्यान्सर भएको रहेछ क्या, हात होइन हातमा क्यान्सर भएको थियो।
हातमा हातमा।
त्यो दिदी चाहिँ चितवनको हो क्या। त्यो दिदीहरूसँग अहिले चाहिँ मेरो कन्ट्याक्ट छैन होइन, छैन मतलब नम्बर थियो हरायो क्या। एक दिन त हाम्रो ट्राभल भएको थियो। अनि त्यो दिदीहरूसँग चाहिँ त्यो दाईले चाहिँ हामीलाई ठ्याक्क उयो गरिदिनु भयो क्या, मिलाइदिनु भयो एउटा गाडीमा।
मिलाइदिनु भयो, गाडी साडी मिलाइदिनु भयो, पास गरिदिनु भयो, मिलाइदिनु भयो।
अनि त्यहाँबाट फेरि उतासम्म चाहिँ आउने व्यवस्था भयो है, सिलगढीसम्म, सिलगढी कि कहाँ पानट्याङ्कीसम्म आउने व्यवस्था भयो।
पानट्याङ्कीसम्म।
अब त्यहाँबाट चाहिँ कसरी आउने त फेरि नेपाल बोर्डरमा त एकदमै उयो भइरहेछ होइन।
ठिक्क ऊ हिँडेकै दिन बोर्डर सिल भयो नेपालको।
ठ्याक्क भएको थियो। अनि तर दादाले यता दादाहरू हुनुहुन्थ्यो।
लकिली उसको दाइ चाहिँ अलिकति पावरफुल छ क्या, त्यो त्यतिखेर विवेकशील नेपालको यताउता थियो नि त। अनि दाइले चाहिँ जसो तसो गरेर बिहान 10 बजीतिर आइपुगेको थियो ऊ। त्यहाँबाट नेपाल छिराउँदाखेरि त लगभग रातिको 8-9 बजेको थियो।
बेलुका। अनि त्यहाँबाट उयो गरेर एम्बुलेन्समा आएको म चाहिँ।
त्यो पनि कसरी आयो नि, एम्बुलेन्समा आएको थियो।
म यसो भएको थियो नि, त्यो मेरो कारणले गर्दाखेरि चाहिँ बिचरा त्यो दिदीहरू पनि आउनु पाउनु भयो नि त त्यो दिन चाहिँ, त्यस्तो भएको थियो होइन, राम्रो भएको थियो।
अँ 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 त्यो दिन चाहिँ
त्यो दिदी पनि बिरामी हुनुहुन्थ्यो नि त, अनि धेरैजना छिर्नु पाउनु भएको थियो त्यो दिन चाहिँ म आउँदाखेरि चाहिँ।
उम्, उम्,
तर मलाई चाहिँ स्काउटिङ गर्दै गर्दै लिएर आएको थियो।
उम्,
अनि मलाई चाहिँ कस्तो भयो भने अब डाइरेक्टली उनीहरूले यहाँनिर उयो गर्दाखेरि चाहिँ बहिनी ल्याउने यताउता भन्दाखेरि चाहिँ दादासँग चाहिँ कुरा कसरी भएको रहेछ भने के अरे डाइरेक्ट उता लानु भनेको रहेछ नि त, त्यहाँ लानु भनेको रहेछ।
आइसोलेसनमा यहाँ थियो, खोलेको थियो क्या क्वारेन्टाइन अफिस,
म चाहिँ डाइरेक्ट घर गइदिएँ क्या, घर गएको 5 मिनटमा त फेरि आयो एम्बुलेन्स लिनुलाई, ट्वाइँ पारेर लिएर गयो मलाई उता।
क्वारेन्टाइनमा लिएर गयो। अन्त क्वारेन्टाइनमा बसिरहेको थियो, छोरी मान्छे म एक्लै वाक्कै भइसकेँ बाबा भनेर भन्यो।
एक्लै थिएँ म,
अब भेट्नु जाउँ कसरी जाउँ, छिर्नु दिँदैन पनि रहेछ त्यहीँनिर, फोन पनि बिग्रिरह्यो।
फोन बिग्रिदिएर क्या फेरि त्यो दिन। म्याग्नी चाहिँ फेरि मेरो फोनहरू लागेन भने यति उयो हुने, आम्मामा रिसाउने तिमी साह्रै, फोन चाहिँ लागेन भने साह्रै रिसाउने कि ऊ फेरि।
अनि त्यहाँबाट एक हप्ता जति बस्यो ऊ।
त्यही हो हाम्रो लभ स्टोरी त्यसरी नै भयो।
एक हप्ता जति बसेर त्यहाँ पछाडि त भनौँ न मजाले रेगुलर बेसिस वे हुन थाल्यो।
त्यहाँबाट भेट हुन थाल्यो, अनि अब त्यस्तै हो, लकडाउन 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 भइरहेको थियो, क्याफेहरू पुरै मेरो डुब्नु थाल्यो, अनि चलेन नि त, खोल्दै खोलिएन।
अनि त्यहाँबाट यो द बोसको आइडिया चाहिँ कतिखेर आएको थियो?
अनि होइन यहाँनिर सकेकै छैन। अनि त्यहाँदेखि ठ्याक्क उयो भयो नि त, क्याफे ठ्याक्क बन्द भयो। अनि अलिकति क्राइसिसहरू पनि भयो नि त, किनभने मेरो अर्निङको बाटो पनि कहीँ पनि भएन, केही पनि भएन होइन।
अँ भएन भएन।
अनि एउटा क्याफे थियो, त्यो पनि बन्द भइसकेपछि त मेरो त ठप्प भएको थियो। अनि त्यस पछाडि चाहिँ म म्याग्नीसँग बस्न थालेँ। हो,
उम्,
म्याग्नीकोमा चाहिँ कस्तो भएको थियो भने, म्याग्नीसँग बस्न चाहिँ कस्तो भएको थियो भने डाइरेक्टली चाहिँ मैले कसरी भनेको थिएँ भने त्यहाँ रेन्ट मेरो एकदम महँगो थियो क्या, 12,000 रुपियाँ थियो फ्ल्याटको होइन।
उम्,
अनि म्याग्नीहरूको त घर डङ्गै खाली थियो। अनि मैले चाहिँ म्याग्नीलाई चाहिँ तिमीहरूको घरमा म बस्छु नि त, रेन्टै दिएर बस्छु भन्दाखेरि उसले चाहिँ मम्मीसँग रेन्टै दिने तरिकाले कुरा गरेको थियो।
उम्,
बट उसको मम्मीलाई मैले चिनिसकेको थिएँ होइन, एज अ गर्लफ्रेन्ड भनेर चिनाइसकेको थियो पहिला नै।
चिनिसकेको थियो।
अनि ऊ चाहिँ आउने अरे, यतै बस्छ अरे, रेन्टै दिएर बस्छु भनेको छ भन्ने खालको कुरा हुँदा चाहिँ मम्मीले के को रेन्ट दिन्छ हौ, पर्दैन, यतिकै आउँछ ओर्छ, यहीँ खाना खाँदा नि हुन्छ यस्तो उस्तो भनेर म चाहिँ म्याग्नीको घर बस्न थालेको। त्यही हो हाम्रो लिभिङ रिलेसन भनेको चाहिँ त्यही हो है।
त्यही हो। अनि त्यहाँबाट दबोसको आइडिया चाहिँ कतिखेर आयो भने अब टिकटकमा ऊ पनि धेरै उयो चल गर्नु खोज्ने मान्छे क्या, लाइक अब सोसियल मिडियातिर होइन एक्टिभ हुने टाइपको थियो ऊ।
मलाई एकदम आउनु मन लाग्थ्यो,
अनि त्यहाँबाट एक दिन चाहिँ के भयो भने म ठिक्क अफिसबाट आएँ, अफिसबाट आउने बित्तिकै बाबा यस्तो यस्तो अडिसन रहेछ ह्यान त्यान भनेर मैले गर त भनेर भनिदिएँ मैले पनि सुरुमा होइन भने मैले गरै भने सुरुमै।
गरौँ मेल गरौँ भने मैले, नगर भने सुरुमा तिमीले। हो
अनि गऱ्यो। अनि त्यहाँबाट कल ब्याक आयो उताबाट, कल ब्याक आइसकेपछि अब आउनु नि त काठमाडौँ होइन, यता अडिसन यतै यताउता। अनि उताबाट पनि उसको ब्याकग्राउन्डहरू हेऱ्यो के हेऱ्यो होइन, टिकटकतिर यताउता भन्नुपर्दा हामी दुवैजनाले अडिसन दिएनौँ। अडिसन बिनै हामी अरूले पनि दियो दिएन थाहा भएन होइन, हामीले चाहिँ दिएनौँ त्यो अडिसनै।
थाहा छैन, हामीले चाहिँ दिएनौँ,
अनि त्यहाँबाट म त अब दबोसमा जाँदै जान्न, यो भनेको बेजती प्लेटफर्म हो, म आउँदिनँ, म आउँदै आउँदिनँ, कुनै ए आउँदिनँ, बी आउँदिनँ, सी आउँदिनँ भनेको।
आउँदैन भन्यो।
तर ठुलो ठुलो नाम चलेकै मान्छेहरूले फोर्स गरे, एकदमै फोर्स गरे मलाई। अन्त ल अन्त भनेर चाहिँ गर्दाखेरि चाहिँ त्यो स्क्रिप्ट निक्लेको हाम्रो के अरे एक्स हो यताउता हो हेन त्यान, त्यो जुन चाहिँ के अरे मेरो टिकटकमा एउटा भिडियो थियो त्यतिखेर फर्स्ट यहीँ खिचेको नजिकै।
अनि सबै स्क्रिप्ट थियो, यहीँ त खिचे हो।
अनि त्यो टिकटकको भिडियोमा चाहिँ लाइक उसलाई गाली गर्नुपर्ने थियो, मैले त्यो गरेको लगभग 6 बजीतिर पोस्ट गरेको थियो होला, 8 बजीतिर त 2-3 लाख भ्युज पुग्छ टिकटकमा त होइन। अब कहिले पनि अब त्यसरी मान्छेहरूको एटेन्सन नपाएको, अब म पनि हुन त बार सिङ्गरै, एटेन्सन पाउनु भनेको it was a great deal for me. अनि त्यहाँबाट एटेन्सनहरू पाउनु थाल्यो, लाइक त्यहाँपछि त जे पोस्ट गर्छु भ्युज त गएको गए गएको गए गएको गए, एडिक्ट भयो क्या त्यहाँबाट म। अनि त्यहाँबाट सोचेँ यसो गरेर उसले पनि फोर्स गरिरहेको थियो, ल गरिदिउँ न त एउटा एपिसोड गरिदिउँ त के यति जान्छ त भन्यो। अब के थाहा त मलाई लङ टर्मको लागि बोलाएको हो भनेर।
यस्तो थियो म्याग्नीको सोचाइ चाहिँ के थियो भने एउटा एपिसोड गरेर आउँछु भन्ने थियो, अनि लङ टर्म चाहिँ बस्दिनँ भन्ने थियो। बट फेरि मलाई चाहिँ अब प्रब्लम भइरहेको थियो, सँग मैले क्यारेक्टर गरिरहेको थिएँ नि त, अनि त्यहाँनिर उयो गर्न प्ले गर्न गाह्रो भइरहेको थियो नि त। अनि एक त यता घरतिर पनि प्रब्लम हुन्छ नि त, अब मम्मीलाई थाहा छ होइन हाम्रो रिलेसनको बारेमा। अनि
त्यहाँबाट म आएँ, लाइक एउटा मात्रै गर्छु भनेर आएको हो म, अझ पनि आएको एउटा सिङ्गो एपिसोडै मेरो थियो।
अनि मलाई त्यतिखेर म्याग्नीले चाहिँ के भनेको थियो भने डिल के भएको थियो भने अब छोड्ने यहाँदेखि चाहिँ नजाऊ तिमी पनि, म पनि जाँदिनँ, मलाई मन पर्दैन यताउता भनेर भनेको थियो। बट
अनि त्यहाँबाट एउटा सिङ्गो एपिसोडै मेरो, क्यामेरा फेस गरिदिनु सक्दिनँ जस्तो लागिरहेको थियो, म सक्दो रहेछु।
12 होला हौ, 12 होला होइन,
13 जी हो।
12 हो कि 13 हो?
अनि एउटा सिङ्गै एपिसोड लगभग 1-1.5 घन्टाको थियो मेरो र उसको मात्रै थियो क्या। गरेँ, आम्मा कसरी गरेँ मलाई पनि थाहा छैन। अनि त्यहाँबाट लगभग कमेन्टहरू टन्नै आएको थियो, गाली बाहेक केही थिएन, केही नै थिएन गाली बाहेक। अनि पछि पछि बानी हुन थाल्यो, गाली गाली बाली हुन थाल्यो। जस भनौँ न यो दबोसमा आएर धेरै कुराहरू सिकेँ, ब्याड इन्टेन्सन मात्रै होइन गुड इन्टेन्सन पनि धेरै राम्रो कुराहरू सिकेँ मैले।
लाइफ हो नि त, ब्याड गुड भन्ने जस्तो सबै भइहाल्छ।
त्यही त त्यसलाई चाहिँ पुट that aside होइन, त्यो असाइड छोडेर चाहिँ बाँकी सबै कुरामा एक्सपिरियन्सहरू बढ्यो। लाइक अब कस्तो थियो भने म ऊ चाहिँ बाबा फोटो खिचौँ न भन्दा पनि म नै पब्लिकमा गर्दै नगर्ने यो टाइपको थिएँ क्या म।
पब्लिकमा चाहिँ नखिच्ने।
अनि त्यहाँबाट बिस्तारै बिस्तारै बानी हुन थाल्यो। अहिले त क्यामेरा जहीँ टेसाइदियो बोलिदिन्छु, यो टाइपको चाहिँ एउटा कन्फिडेन्स बढ्यो, बुस्ट भयो भनौँ न। अनि त्यहाँबाट हामी त्यहाँबाट आयौँ, त्यहाँबाट बाँकीको स्टोरी तपाईँहरूलाई थाहा छँदैछ। यता आयौँ, दमक आएपछि हामीले बिहे गऱ्यौँ। बिहे गरिसके पछाडि बिहे पनि लाइक कस्तो ठुलो गरेको छुइनौँ, त्यो भित्रैको मात्रै हो। अनि त्यहाँबाट के अरे पार्टी सार्टी चाहिँ दियौँ भनौँ न। अनि अफिसियली बिहे दर्ता से दर्ता हामी सबै गऱ्यौँ, अनि लाइसेन्स गऱ्यौँ।
जो छ अब अफिसियली म उसको भाइ भनेर एउटा बिहे दर्ता यताउता अनि लाइसेन्स गऱ्यौँ।
रिलेसन बसेको लगभग 10 वर्ष जति हुन आँटिसक्यो, बिहे गरेको चाहिँ भर्खरै हो। सो यति नै हो।
त्यो हो हाम्रो यस्तै हो होइन। अनि मैले चाहिँ अब लाइफमा अब सबै कुराहरू तपाईँहरूलाई अहिले नै सेयर गर्नुपर्छ भन्ने पनि छैन होइन, धेरै जर्नी बाँकी छ नि त तपाईँहरूसँग हामी टच हुनुको लागि त होइन। मेरो जिन्दगीको ब्याक स्टोरीहरू पछि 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 थाहा पाउँदै नै जानुहुन्छ होइन। म्याग्नीको पनि कति छ स्ट्रगलको पोइन्टहरूदेखि लिएर उसको पनि छ नि त ब्याक स्टोरीहरू होइन। हरेक मान्छेको लाइफको ब्याक स्टोरीहरू हुन्छ नि त। अब एकैचोटि सबै थोक सेयर गर भने त मजा आएन नि त, फेरि लामो 5-6 घन्टाकै बन्थ्यो होला नि त। सो त्यो कारणले गर्दाखेरि टचमा रहिराख्नु होला होइन हाम्रो हिस्ट्री अब पछाडिको अनि अगाडिको पनि, लाइक अब अगाडि जर्नी के हुन्छ हाम्रो भनेर थाहा पाउन त अब
एउटा फिल्मै बनिन्छ नि। अब अगाडि जोड्नेमा त तपाईँहरू हामी साथमा नै हुनुहुन्छ, त्यो त
प्रायः सबै कुराहरू नै थाहा पाइराख्नुहुन्छ होइन। यस्तै थियो म्याग्नी र मेरो लभ स्टोरी चाहिँ। म्याग्नी र मेरो लभ स्टोरीको जस्तो चाहिँ कसको मिलेको छ फेसबुकमा बाँध्ने साध्ने यताउता होइन, कमेन्ट बक्समा भन्नु होला होइन। अनि तपाईँहरूको रिलेसन पनि हेल्दी राख्नु चाहनुहुन्छ भने चाहिँ तिमी के भन्छौ?
हेल्दी रिलेसनसिप भनेकै सुरुमा भनेको के भन्छु भने म आफ्नो पार्टनरसँग इन्सेक्योरिटिज कुराहरू हुन्छ नि, लाइक अब जस्तै ऊ कसैसँग बोल्दैछ अनि त्यहाँबाट त्यहाँ चाहिँ आफूलाई इन्सेक्योर हुन्छ भने उसलाई भन्ने, यो गर्ने होइन कि त्यो मनमै राखेर भरे बेलुका यसलाई त भन्ने यसरी होइन।
त्यतिखेर भन्ने योसँग बोलेको मलाई मन परेन भन्ने।
अनि अर्को कुरा भनेको जेलसी, जेलसी चाहिँ हुनु हुँदैन है। जस्तो सुकै हिरा मान्छे होस्, त्यसको मनमा जेलसी चाहिँ छ भने त्यो रिलेसनसिप गयो भन्दा हुन्छ, सिधै गयो नै भन्दा हुन्छ, किनकि गु खाइसकेको हुन्छ त्यो मान्छेले।
टिक्दैन,
जेलसी भन्ने कहिले पनि नगर्नु। अनि प्लस अब फ्रिडम क्या, लाइक अब उसले जेसुकै लुगा लगाओस् होइन, बालिदिने के, सुहाएको छ इन्करेज गरिदिने उसलाई, सुहाएको छ सुहाएको छ भन्दिनँ, नसुहाएको छ नसुहाएको छ भनेर भन्दिनँ, झुक्की ढाँटेर यताउता गरेर चाहिँ त्यस्तो गर्नु हुँदैन। मेन पोइन्ट चाहिँ त्यही हो, जेलसी हुनु भएन, रिलेसनसिप आफै टिक्छ, हेल्दी हुन्छ। तिमीलाई केही छ?
तिमीले भनिदिइहाल्यौ, त्यही मलाई पनि त्यस्तै लाग्छ, त्यही हो। भन्दै आजको लागि चाहिँ हामी छुट्टिन्छौँ। गाइज भिडियो कस्तो लाग्यो लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै बाई बाई, लभ you.